नेपालको राजनीतिमा नैतिकताको खडेरी बढ्दै गएको छ। विभिन्न कसुरमा अदालतमा मुद्दा दायर भई संसद पद निलम्बन भइसक्दा समेत पार्टीको नेतृत्वबाट अलग हुन आनाकानी गर्ने नेतृत्वको कारण कतिपय दलहरूको अस्तित्व संकटमा छ। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएका रवि लामिछाने हुन् या पाका नेता माधव कुमार नेपाल, दुवै पार्टीको नेतृत्वबाट राजीनामा नदिएको कारण आलोचित बन्दै गएका छन्।
नेपाली राजनीतिमा नैतिकता र जवाफदेहिताको बहस फेरि एकपटक सतहमा आएको छ। यति बेला दुई फरक पुस्ता र फरक राजनीतिक पृष्ठभूमिका नेताहरू नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गम्भीर कानुनी र नैतिक प्रश्नहरूको घेरामा छन्। संवैधानिक व्यवस्था अनुसार दुवै नेताको सांसद पद निलम्बनमा छ, तर दुवै नेताले आफूमाथि लागेका आरोपहरूको छिनोफानो नहुँदासम्म पार्टी नेतृत्वमा नरहने नैतिक साहस देखाउन सकेका छैनन्, जसले उनीहरूको व्यक्तिगत छवि र पार्टीको भविष्यमाथि नै गम्भीर प्रश्न उठाएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका छन्। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनको सांसद पद स्वत निलम्बनमा परेको छ। कानुनी रूपमा सांसद पद निलम्बन हुनु भनेको कुनै पनि जिम्मेवारीमा रहन लायक नरहेको सन्देश पनि हो। तर पनि माधव नेपाल मुद्दाको छिनोफानो नभएसम्म पार्टी अध्यक्षबाट राजीनामा नदिने अडानमा छन्। नेपालका कारण राजनीतिमा स्थापित हुन सङ्घर्षरत नेकपा एकीकृत समाजवादीलाई धक्का लाग्ने देखिन्छ।
अब यसलाई नियतवश षड्यन्त्रपूर्ण तरिकाले अध्यक्षलाई राजीनामा दिने अवस्था या सांसद पदबाट हटाएपछि हाई सन्चो मान्ने मान्छेहरू, व्यक्तिहरू पनि हुनुहुन्छ। यदि आज हामीले अध्यक्षले संसदीय दलको नेता र पार्टीबाट हटायौँ भने उनीहरूको विजय हुन्छ। त्यसैले हामीले के सोचिरहेछौँ भने अब उनीहरूको षड्यन्त्रलाई फेल गराउनको लागि या पास हुन नदिनको लागि, सफल हुन नदिनको लागि हामी संसदीय दलको नेता र पार्टीको अध्यक्ष भएरै त्यसको सशक्त रूपमा मुकाबला गर्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो हाल सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएका छन्, तर लामिछाने पनि आफूमाथि राजनीतिक पूर्वाग्रह साधिएको भन्दै रासपाको सभापति पदबाट राजीनामा दिन आनाकानी गरिरहेका छन्। उनको यो प्रवृत्तिले वैकल्पिक राजनीतिमा भविष्य खोजिरहेका र नयाँ पुस्तालाई समस्यामा पारिदिएको छ। भ्रष्टाचार, कुशासन र नैतिकताहीनको विरुद्धमा आवाज उठाउने रासपाको मुख्य एजेन्डा थियो, तर आफ्नै सभापति गम्भीर आर्थिक अपचलनको आरोपमा मुछिँदा र पद नछोड्दा पार्टीको छविमा गम्भीर दाग लागेको छ।
हामी कहाँ अहिले सरकारको बहालवाला सरकार गृह प्रशासन संलग्न भएको घटनाको कुरा गरिरहेछौँ अनि त्यसलाई विषयान्तर गर्नलाई कहाँ लगेर जोडेको, यो प्रश्न नै आफैमा मिल्दैन। हाम्रो पार्टीको एउटा सङ्गठनात्मक संरचना छ, पार्टीको जिम्मेवारी बाँडफाँड छ, त्यो अनुसार भएको कुरा हो। त्यसलाई चाहिँ यत्रो ठुलो उहाँहरूको गम्भीर त्रुटि यो अपराध लुकाउनलाई त्यतातिर त्यो विषयान्तर गर्ने कुरा राम्रो होइन, यसो हाम्रो स्वीकार्य छैन।
नेपाल र लामिछानेले नैतिकता नदेखाए पनि पार्टीभित्र उनीहरूलाई हत्या र नेतृत्वमा पुग्न चलेको शक्ति सङ्घर्ष कोही कसैमा लुकेको छैन। सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि भ्रष्टाचार जस्तो गम्भीर मुद्दा चल्दा पदबाट राजीनामा दिएर अनुसन्धानलाई सघाउनु र आफ्नो राजनीतिक दललाई नैतिक सङ्कटबाट जोगाउनु विश्वव्यापी लोकतान्त्रिक अभ्यास हो। तर नेपाल र लामिछानेले सांसद पद गुमाउँदा पनि पार्टी अध्यक्ष तथा सभापति पद भने छाडेका छैनन्। यसले दुवै पार्टीमा विश्वसनीयताको सङ्कट पैदा गरेको छ। अरूलाई नैतिकताको पाठ पढाउनेहरू आफूमाथि प्रश्न उठ्दा मौन बसेको भन्दै जनस्तरबाट समेत उनीहरू र उनीहरू संलग्न दलमाथि प्रश्न उठिरहेको छ। जबसम्म नेताहरूले आफूलाई कानुन र नैतिकता भन्दा माथि ठानिरहन्छन् तबसम्म देशमा सुशासन र विधिको शासन कल्पना गर्न सकिँदैन।